देशको माहौल अलिकति नेगेटिभ जस्तो देखिन्छ। अब कैयौँ अब देश छोडेर जाने युवाको लर्को यावत भनिन्छ, यो समय हो कि समय हो। यो समयमा हामी कस्तो हुनु पऱ्यो भन्दाखेरि त अब हामीले राम्रो गर्नु पऱ्यो, अरूले नराम्रो गर्यो भन्नुभन्दा पनि अब हामीले के गर्ने हो, हामी आफ्नो ठाउँबाट कसरी उत्कृष्ट गर्न सकिन्छ त्यता चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले चाहिँ यो हिम्मतका कुरामा प्राय चाहिँ मैले के चाहिँ खोज्ने गरेको हुन्छु भने, जस्तो तपाईँको फिल्डमा कसरी चाहिँ तपाईँको चाहिँ सफलता प्राप्त गर्नुभयो भनेर मैले खोज्ने गर्छु कि त्यो खोज्ने क्रममा चाहिँ मित्रहरूलाई चाहिँ आउनु नि त तपाईँको सफलता पनि हाम्रो चाहिँ प्रोग्राममा सेयर गरौँ।
मैले चाहिँ पैँचो तिरे जस्तो लाग्छ क्या सर मलाई चाहिँ, जस्तो फर इक्जाम्पल पैँचो तिरे जस्तो, किनभने म पनि धेरै व्यक्तिबाट प्रेरित भएको छु कि जस्तो मेरो निराशाको समयमा, कठिन समयमा मैले पनि एकदमै धेरै त्यस्ता व्यक्तिहरूलाई हेर्थेँ, सुन्थेँ, भेट्थेँ। भनेपछि त्यो त मैले पनि त तिर्नु पऱ्यो नि त। म आफू मोटिभेटेड भएँ, म आफू चाहिँ मैले मेरो सपनाको जिन्दगी बाँचिरहेको छु भने र मैले पनि त अरूलाई उनीहरूको सपना एचिभ गर्नका लागि मैले थोरै भए पनि सहयोग गर्नु त मेरो कर्तव्य पनि हो नि त।
हो,
भनेपछि यो त पुण्य होइन त। यही कुरा कैयौँले बुझेका छैन नि त। मैले बुझेको थिएन, मैले अरूको कुरा गरेको होइन। मैले म जस्तै म डक्टर भन्दै हिँड्ने मान्छे, म 36 वर्षको हुने बेलासम्म मैले मेरो इन्सुरेन्स गराएको थिएन कि।
आवश्यक सम्झिनु भएन।
भाटभटेनीको सुपर मार्केटमा अस्ति जेनजी आन्दोलनमा कैयौँ सुपर मार्केटहरूमा आगो लागि भयो, खरानीमा परिणत भयो, भग्नावशेष भयो एकैछिनमा।
हो
कहिले भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले सोचेका थिए होला कि कुनै दिन यत्रा इमारतहरू त्यत्रा भवनहरूमा पनि आगलागी भएर खरानी बन्ला भनेर कहिले ती साउले सोचेका थिए होला त? अनि अर्को कुरा है, अर्को कुरा भनेको जस्तो अन्तर्राष्ट्रिय ब्रान्डको हिल्टन होटल कि, त्यो हिल्टन होटल त्यति अग्लो भवनमा, त्यस्तो गगनचुम्बी भवनमा आगलागी भएर खरानी भनेर जमिनमा मिल्ला भनेर त्यो हिल्टन होटलको साहुले अथवा त्यहाँ लगानीकर्ताले कहिले सोचेका थिए होला?
हो
सोचेका रहेछन् के सर, सोचेका रहेछन् उनीहरूले।
हो हो
हामी चाहिँ बिचरा भन्यौँ होइन, तर उनीहरूले चाहिँ सोचेको रहेछ कि भोलि केही हुनसक्छ। उनीहरूले सोचेको उनीहरूले इन्सुरेन्स गरेको रहेछ। अघि रामेश्वर खनाल जो चाहिँ अर्थमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो, सिंहदरबार जल्यो खरानी भयो, अनि संसद भवन जल्यो खरानी भयो, राष्ट्रपति भवन जल्यो खरानी भयो। अनि उहाँले के भन्नुभयो, यी सरकारी भवनको इन्सुरेन्स नगरिएको हुनाले चाहिँ अब यसको पैसा चाहिँ कसले तिर्नु पर्यो? सरकारले तिर्नु पर्यो। सरकारले के हामीले तिर्ने हो नि त, हामीले तिर्न पायौँ। कसको गल्तीले? सरकारको गल्तीले। सरकारले ती भवनहरूको इन्सुरेन्स गरिदिएको भए हामीले पैसा तिर्नु पर्थ्यो, पर्दैन थियो नि त, इन्सुरेन्स कम्पनीले तिर्थ्यो नि त।
हो।
भनेपछि
आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा हजुरलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हाम्रो संवादमा गेस्ट हुनुहुन्छ डाक्टर ताराजी। डाक्टर दाइ, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर, एकदम ठिकठाक छ सर।
आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ सर?
अब हाम्रो एउटा अभियान छ, हामीले विशेष गरेर नेपालमा अनलाइन एजुकेसन, अनलाइन ट्रेनिङलाई एकदमै प्रमोट गऱ्यौँ। विशेष गरेर कोरोना कालदेखि नै हामीले त्यसलाई एकदमै बृहत ढङ्गले अगाडि बढाइरहेका छौँ। त्यही सिलसिलामा अहिले हामीले बुक रिडिङ कल्चरलाई पनि प्रमोट गरिरहेका छौँ र सर आफै पनि हाम्रो यो अभियानमा साथ दिनुभएको थियो।
हजुर, हो
सरले हामीले भिडियो एडिटिङ कोर्स सायद सरले लिनुभएको थियो जस्तो लाग्छ, पब्लिक स्पिकिङ लगायतका कोर्सहरू।
हो।
त्यसैमा नै त्यसलाई नै हामीले अझै बढाउने र अब नेपालको कुना कुना अनि यो इन्टरनेटबाट अथवा नेटबाट भनौँ न, यो सामाजिक सञ्जाललाई कसरी सदुपयोग गर्ने लगायतको यो अनलाइन कल्चर, अनलाइन लर्निङलाई चाहिँ अझै प्रमोट गर्न खोजिरहेका छौँ सर।
एउटा कुरा माइन्ड नगर्नुहोस् सर है, जस्तो हजुरको चाहिँ एजुकेसन त मेडिकल डाक्टर हो होइन, अनि मेडिकल डाक्टर चाहिँ अनि के यो चाहिँ ट्रेनिङ सेन्टरमा अनि के अरे मोटिभेसन स्पिकर भएर यो साइडतिर किन चाहिँ लाग्नुभयो सर?
प्लिज।
के देख्नुभयो यसमा?
होइन, यो त हस्, धेरै धेरै धन्यवाद प्रश्नका लागि। यो माइन्ड गर्ने कुरा भन्दा नि यो झन् खुसी हुने कुरा सरले हो, मैले भन्ने खोजेको कुरा हजुरले उकाइदिनु भयो।
हजुर,
जस्तो अब फिजिकल भन्न एउटा डक्टरले के गर्ने हो, उसले शरीरको उपचार गर्ने हो होइन, तर मोटिभेसनल स्पिकर अथवा ट्रेनर, यो जुन कोचिङ इन्डस्ट्री छ यसमा चाहिँ मान्छेको इन्टरनल, जस्तो मान्छे शारीरिक रूपमा त स्वस्थ छ तर भित्रीबाट उसलाई आफ्नो डिजायर, आफ्नो प्यासन, आफ्नो गोल नै थाहा छैन भने पनि त्यसको अर्थ छैन कि।
हो,
एउटा पानी जहाज त एकदमै ठुलो छ, तर पानी जहाजलाई दिशानिर्देश गर्ने जब कम्पास नै गतिलो छैन भने त पानी जहाज जहाँको त्यहीँ रहन्छ।
हजुर,
त्यही भएर मान्छेलाई उसको जीवन भ्यालु बताइदिने, उसको क्षमता के छ भनेर बताइदिने कुरा पनि बहुत महत्त्वपूर्ण रहेछ। त्यही भएर त्यो क्षेत्रमा चाहिँ काम गर्न एउटा रुचि पनि भयो, त्यो प्यासन पनि भएको, साथै एउटा नियति पनि थियो होला, त्यही भएर यो क्षेत्रमा आइयो सर।
हो। अनि मेडिकलको अभ्यास गर्दै हुन्छ कि नै?
अहिले चाहिँ छैन, अहिले रिसेन्ट चाहिँ छैन।
किन त यसरी?
यस्तो छ, अब कुनै पनि कुरा अब एक बारको जिन्दगी हो, त्यो एक बारको जिन्दगीमा जुन क्षेत्रमा बेस्ट गर्न सकिन्छ त्यो गर्ने कि सबै कुरा गर्ने, तर सबै कुरामा एउटा एभरेज हुनु, औसत हुनुभन्दा एउटा कुरा गर्ने, त्यसमा चाहिँ उत्कृष्ट हुनु राम्रो जस्तो मलाई लाग्छ। किनभने सबै कुरा जस्तो हामी मान्छे, विशेष गरेर नेपालीहरू चाहिँ सबै कुरा माउसुलीले घ्याम्पो गरे जस्तो सब कुरा गर्न खोज्छौँ क्या।
हो,
त्यो अब मास्टर अफ के अरे jack of all master of none हुनुभन्दा एउटा क्षेत्रमा चाहिँ मास्टर हुने कि, त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
ए अनि जस्तो मोटिभेसनल स्पिकर भएर काम गर्दै हुनुहुन्छ होइन, यो देशको माइन्डसेट के, जस्तो मोटिभेसनल कामको त माइन्डसेट चेन्ज गर्ने हो नि त, देशको चाहिँ माइन्डसेट कस्तो लाग्छ हजुरलाई?
यस्तो छ, अब त्यसलाई ठ्याक्कै क्याटेगोराइजै गर्न चाहिँ मिल्दैन, यस्तै छ भन्न चाहिँ मिल्दैन। तर यो हरेक ठाउँमा जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो पनि हुन्छ कि। अब हामीले कतातिर हेर्ने भन्ने कुरा हो। अनि अब कोही मान्छेले नराम्रो कुरा फैलाइरहेको छ भने हामी चुप लाग्नु भएन कि, हामीले राम्रो कुरा फैलाउनु पऱ्यो, हामीले उज्यालो बाल्नु पऱ्यो। अब हामी अँध्यारो भनेर त अँध्यारोलाई नै गाली गरेर उज्यालो त हुँदैन, तर कुन बेला उज्यालो हुन्छ नि, जब हामी दियो बाल्छौँ अनि चाहिँ उज्यालो हुन्छ। त्यही भएर म चाहिँ सधैँ विकल्पको बारेमा सोच्ने, म चाहिँ पटक पटक आइडियाको बारेमा अथवा अब सम्भावनाको बारेमा कुरा गर्नुपर्छ जस्तो लाग्छ। अब सिकायत गर्नु, कम्प्लेन मात्रै गरेर त समाधान निस्किँदैन नि त। त्यही भएर देशको माहौल अलिकति नेगेटिभ जस्तो देखिन्छ। अब कहीँ अब देश छोडेर जाने युवाको लर्को यावत भनिन्छ, यो समय हो कि समय हो। यो समयमा हामी कस्तो हुनु पऱ्यो भन्दाखेरि त अब हामीले राम्रो गर्नु पऱ्यो, अरूले नराम्रो गर्यो भन्नुभन्दा पनि अब हामीले के गर्ने हो, हामी आफ्नो ठाउँबाट कसरी उत्कृष्ट गर्न सकिन्छ त्यता चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले चाहिँ यो हिम्मतका कुरामा प्रायः चाहिँ मैले के चाहिँ खोज्ने गरेको हुन्छु भने, जस्तो तपाईँको फिल्डमा कसरी चाहिँ तपाईँको चाहिँ सफलता प्राप्त गर्नुभयो भनेर मैले खोज्ने गर्छु कि। त्यो खोज्ने क्रममा चाहिँ मित्रहरूलाई चाहिँ आउनु नि त, तपाईँको सफलता पनि हाम्रो चाहिँ प्रोग्राममा सेयर गरौँ भन्दाखेरि उहाँहरू चाहिँ मान्नुहुन्न। किन मान्नुहुन्न भने यहाँ चाहिँ मैले चाहिँ यस्तो प्रगति गरेँ भनेर चाहिँ मैले तपाईँ चाहिँ सेयर गरेँ भने मलाई सरकारले अप्ठ्यारो पार्छ, म त लो प्रोफाइलमा बसेर काम गर्न चाहन्छु भनेर भन्छन् कि। अनि यस्तो चाहिँ अब सोच छ, यो सोचलाई कसरी चेन्ज गर्ने सर?
अब यसलाई चेन्जै गर्न चाहिँ सकिँदैन। अनि अर्को कुरा, जो चाहिँ अलरेडी सफल भएको मान्छे हुन्छ उसले यो पनि माइन्डसेट राख्नु हुँदैन कि मैले मेरो कुरा किन भन्ने भन्नु हुँदैन, उहाँले भन्नुपर्छ। किनभने जस्तो एउटा उदाहरणका लागि कोही व्यक्तिले ब्लड डोनेसन गर्छ होइन, रक्तदान गर्ने व्यक्तिले रक्तदान गर्दै गरेको फोटो पोस्ट गरिरहँदा, रक्तदान गर्दै गरेको बारेमा रक्तदान गर्ने भनिरहँदाखेरि कैयौँ व्यक्तिहरूले के हुन्छ, त्यो पिक्चरले, एउटा पिक्चरले पनि रक्तदान गर्न प्रेरित गरेको हुन्छ कि। मान्नु कोही एकजना व्यक्ति छ जसले एकदमै किताब पढ्छ, उसले एउटा किताब पढ्दै गरेको फोटो राखिदिएर रहँदा कैयौँ मान्छेलाई त्यो किताब पढ्न प्रेरणा मिलिरहेको हुन्छ। त्यही भएर सफल मान्छेले पनि आफ्नो सफलताको कुरा अथवा सफलताका रहस्यहरू भन्नुपर्छ। भनेन भने त त्यो चिज आफ्नो आइडिया आफ्नो विचार त आफैसँग मऱ्यो नि त। त्यही भएर किनभने अब बेटर जेनेरेसन, यदि हामी हाम्रा नाति पुस्तालाई, हाम्रा छोराछोरी पुस्तालाई माया गर्छौँ भने त आफ्नो आइडिया त भन्नु पऱ्यो नि त। ए सरकारले अप्ठ्यारो पार्ला भनेन, सरकारसँग त हामी सरकार को हो र, हामी आफै हो नि त।
हो,
त्यही भएर सरकारसँग जुझ्ने काम हामी आफैले गर्नुपर्छ। यदि आफूले गल्ती गरेको छैन, आफू राइट छ, आफूले इलिगल काम गरेको छैन भने त आफ्नो कुरा भन्नलाई चाहिँ कहाँनिर प्रब्लम हुन्छ र? तिनै व्यक्तिहरू चाहिँ भनौँ न अब हाइड हुन चाहन्छन् अथवा तिनै व्यक्ति लुक्न चाहन्छन् जसले गल्ती गरेको छ। गल्ती नै गरेको छैन भने किन आफ्नो कुरा, आफ्नो सफलताको कुरा सानो होस् या ठुलो होस् त्यो भन्नका लागि त त्यस्तो ठुलो भन्न त्यस्तो बिग इस्यु बनाउनुपर्छ जस्तो लाग्दैन।
जस्तो हाम्रो समाजमा नि सर एउटा कुरा सोधिहालौँ हजुरलाई, जस्तो प्रगति गरेको मान्छे, राम्रो धन पैसा कमाएको मान्छे त्यसलाई राम्रो मानिँदैन, किन त्यस्तो हुन्छ?
त्यो यो होइन, यस हाम्रो देशमा मात्रै होइन, यो दक्षिण एसियाकै प्रब्लम हो यो। सायद अब हामी एउटा वैदिक कल्चरबाट आयौँ, सायद हाम्रो धर्मशास्त्रहरूले पनि के भने धनको बारेमा, धन भनेको यो पापको हो यावत तरिकाले सायद अब हाम्रो शास्त्रमै नलेखिए पनि त्यसलाई व्याख्या गर्नेले चाहिँ त्यो तरिकाले गलत तरिकाले व्याख्या गरिदिए कि। त्यही भएर केवल नेपालमा मात्रै होइन, यो दक्षिण एसियामै त्यो खालको प्रवृत्ति देख्छु म आफूले चाहिँ।
ए,
त्यही भएर अब त्यसलाई मेटाउनका लागि अब हामीले अभियान चलाउन त हामी त्यसको सुरुवातकर्ता भनौँ। किनभने जस्तो एउटा इक्जाम्पल के, तपाईँको घरमा कोही पाहुना आउनुभयो, पाहुनालाई तपाईँले एकदमै छिछि दूर दूर गर्नुहुन्छ, पाहुनालाई हजुरले राम्रो व्यवहार गर्नु न भने पाहुना आइराख्नुहुन्छ आउनु न। त्यस्तै धनलाई पनि जब हामीले धनप्रतिको दृष्टिकोणै गलत छ, धनलाई पनि हामीले नराम्रो दृष्टिकोणले हेऱ्यौँ र त्यो प्रतिको छवि गलत छ भने धन पनि त हामीसँग आउँदैन नि त। त्यही भएर धन आओस्, जसरी पाहुना आउनु भन्नको लागि पाहुनालाई सम्मान गर्नुपर्छ, धन आओस् भन्नको लागि धनप्रतिको हाम्रो दृष्टिकोण त राम्रो हुनु पर्ला नि त।
जे रोप्यो त्यही फल्छ।
जे रोप्यो त्यही फल्छ। हाम्रो सोच नै अब अब्जेक्ट भन्ने हो नि त।
हो। अनि हजुरको आफ्नो लाइफमा हजुरले चाहिँ सबैभन्दा बढी फोकस गरेको चिज के हो? जस्तो थिङ्कलाई फोकस गर्नुहुन्छ कि कामलाई फोकस गर्नुहुन्छ कि हेबिटलाई फोकस गर्नुहुन्छ कि केलाई फोकस गर्नुहुन्छ?
म चाहिँ पहिलो कुरा त सोचलाई नै फोकस गर्छु। जस्तो नेपोलियन हिलले लेख्नुभएको एउटा किताब छ कि थिङ्क एन्ड ग्रो रिच भन्ने पुस्तक छ। त्यो पुस्तकमा तिनवटा कुरालाई उहाँले विशेष गरेर हाइलाइट गर्नुभएको छ कि मान्छे सफल हुनको लागि तिनवटा कुरा चाहिन्छ अरे। एउटा डिजायर चाहियो भनेको चाहत होइन, त्यो चाहत कसरी विकास हुन्छ भने सोचबाट विकास हुन्छ कि होइन। कुनै पनि विषयवस्तुप्रतिको हाम्रो सोच कस्तो छ त्यसको आधारमा त्यो प्रतिको चाहना विकास हुने हो। पहिलो डिजायर, डिजायर कुनै पनि क्षेत्रमा तपाईँलाई चाहना हुनु पऱ्यो, डिजायर हुनु पऱ्यो। त्यसपछि तपाईँले जे काम गरिराख्नु भएको छ नि त्यसको उपरमा फेथ हुनु पऱ्यो भनेको आफूले गरिरहेको काममा चाहना मात्रै भएर भएन, त्यसप्रति विश्वास, म यो गोलमा सफल हुन्छ भने विश्वास पनि चाहियो। त्यसपछि आउँछ एक्सन के।
अब तपाईँले मलाई एकदम यो क्षेत्रमा रुचि छ भन्नुभयो अनि त्यसमा विश्वास पनि गर्नुभयो, तर तपाईँले कामै गर्नु भएन भने हुँदैन। भने चाहिँ तिनवटा कुरा, डिजायर, फेथ अनि एक्सन, यदि तिनवटा कुराको सम्मिश्रणबाट के हुनसक्छ, एउटा आउटपुट आउनसक्छ। मैले त्यो तिनै कुरालाई नै, अब त्यो नेपोलियन हिल मेरो जिन्दगीको एउटा प्रेरणाको स्रोत पनि हो कि, त्यो भएको हुनाले उहाँको यो तिनैवटा पिलरलाई लिएर म आफै पनि जिन्दगीमा लागू गरेको छु र त्यही अनुसार म अगाडि बढ्ने प्रयास गरेको छु।
अनि डिजायर चेन्ज हुन्छ कि नै तपाईँको?
डिजायर यस्तो छ, अब डिजायर भन्ने कुरा त अब चेन्ज हुनसक्छ, तर अब कति हदसम्म भन्ने कुरा हो। अब त्यो डिजायरले तपाईँले सेट गरेको गोललाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा हो नि त। जस्तो मलाई मेरो एउटा इक्जाम्पल, मैले प्रकाश सपुतले मिठो गीत गाएको देखेँ अनि मलाई पनि गायक बन्ने चाहना अथवा हुनसक्छ, तर त्यसमा फेरि के हुन्छ, क्यापेसिटीको कुरा आउँछ, मैले मेरो क्षमताले भ्याउँछ भ्याउँदैन होइन भन्ने कुरा पनि हो नि त। ल मानौ मैले माइक टाइसनको बक्सिङ देखेर मलाई पनि बक्सिङ प्लेयर बन्न मन लाग्ला, तर के हो मेरो क्षमता मेरो कन्डिसनले त्यो मिल्छ मिल्दैन त्यो पनि हेर्नुपर्छ नि त, सोच एनालाइसिस गर्नु पर्यो।
जस्तो मेन कुरो त डिजायर नै हो। त्यो डिजायरलाई चाहिँ तपाईँको चाहिँ कन्टिन्यू गर्नको लागि तपाईँले कुनै अभ्यास गर्नुहुन्छ कि के गर्नुहुन्छ?
एकदम राम्रो प्रश्न। एक्ज्याक्टली डिजायरलाई कन्टिन्यू गर्ने एउटै उपाय के हो भने मान्छेले के गर्छन्, यहाँनिर मिस्टेक गर्छ कि डिजायरलाई कन्टिन्यू गर्ने मोटिभेसनले होइन कि, डिजायरलाई कन्टिन्यू गर्ने के हो, एक्सनले हो। जस्तो मानौ एउटा फर इक्जाम्पल, एउटा इक्जाम्पल जस्तो हजुरले युट्युब च्यानल सुरु गर्छु भन्ने, हजुरलाई युट्युबर बन्ने चाहना आयो। अब हजुर युट्युबर किन बन्ने भनेर मोटिभेसन मात्रै सुन्दै जानुभयो, हेर्दै जानुभयो भने तपाईँको के हुन्छ, तपाईँले प्रगति गर्नुहुन्न कि अथवा तपाईँको प्रोग्रेस हुँदैन। त अब के गर्नु पऱ्यो, तपाईँ एक्सनमा जानुहोस् कि तपाईँ अब भिडियो बनाउन सुरु गर्नु, भिडियो सुट गर्न सुरु गर्नु। त्यो गर्दा बित्तिकै के हुन्छ, तपाईँको कामले नै प्रेरित गर्छ कि। जस्तो हजुर भिडियो बनाएर राख्नुहुन्छ, त्यहाँ कमेन्ट आउँछ, कसैले नेगेटिभ कमेन्ट गर्ला, कसैले त गर्नै सक्दैनस् भन्ला, त्यसले फेरि हजुरलाई के गर्छ, कामले तपाईँलाई प्रेरित गर्छ। भनेको मोटिभेसन भनेको के हो, स्पार्क हो कि। जस्तो हामीले के गर्छौँ, ग्यास जलाउनलाई जुन लाइटर प्रयोग गर्छौँ नि, त्यो झिल्का भनेको मोटिभेसन हो, तर आगो बल्ने त ग्यासले हो नि त। त्यो एक्सनले चाहिँ के गर्छ, त्यो बलाइराख्छ, त्यसलाई कन्टिन्यू लैजान्छ कि। तपाईँको मोटिभेसनलाई चाहिँ अगाडि बढाइराख्ने भनेको के हो, एक्सनले हो। जस्तो एउटा अर्को इक्जाम्पल दिउँ म, हजुरलाई जिम गरेर शरीर फिट एन्ड फाइन बनाउने इच्छा भयो, हजुर मोटिभेटेड मात्रै हो, ए जिम गर्नुपर्छ, जिम गर्नुका फाइदा, त्यो मोटिभेसन मात्रै के हुनसक्छ, त्यो मोटिभेसन मात्रै सुन्ने हेर्ने गऱ्यो भने त्यो लुज हुन्छ। तर तपाईँ फेरि जिमै गर्न थाल्नु भने के हुन्छ, हजुरकोमा प्रोग्रेस आउन थाल्छ नि त, हजुरको शरीर पहिलाभन्दा बेटर फिल गर्नुहुन्छ। कामै गरेपछि त्यो कामले नै मोटिभेट गर्छ कि। त्यही भएर एक्सन चाहिँ महत्त्वपूर्ण हो।
जस्तो एक्सन त बिचको पार्ट हो नि सर, पहिला डिजायर भयो अनि गोल भयो, डिजायर र गोलको बिचमा एक्सन आउँछ।
हो, एक्ज्याक्टली।
अनि डिजायर र चाहिँ गोललाई तपाईँले कसरी सेट गर्नुहुन्छ, जोड्नुहुन्छ? डिजायर चाहिँ पहिला गोल सेट गरेर चाहिँ डिजायर बनाउनुहुन्छ कि डिजायरबाट गोल सेट गर्नुहुन्छ?
त्यो दुवै सँगै आउँछ, त्यो कुरा चाहिँ सँगै आउँछ, त्यो सँगै आउँछ।
हो
अनि त्यो गोल फेरि के हुनसक्छ, मोडिफाई हुनसक्छ, बदली त्यो बढ्दै जान सक्छ। जस्तो उदाहरणको लागि तपाईँ सगरमाथाको शिखर चढ्नु छ भने पहिला त बेस क्याम्प जानु पऱ्यो होइन, बेस क्याम्प हुँदै हुँदै जाने हो नि त त्यो छ।
हो।
भनेपछि हामीले गोल बढाउँदै बढाउँदै त्यसलाई थोरै अब हुन्छ, त्यसको दिशा नबदलिकन त्यसलाई हामी त्यसको लेभल बढाउन सक्छौँ, उचाइ बढाउन सक्छौँ।
अब मेडिकल डाक्टर होइन, त्यति चाहिँ मेडिकल डाक्टर हुनु सानो कुरा होइन नि सर। बहुत ठुलो सपनाबाट तपाईँ चाहिँ भयङ्कर मेहनत गरेर, धेरै कोसिस गरेर, धेरै तयारी गरेर तपाईँ डक्टर बन्नुभएको हो होइन?
होइन, विश्वमा पनि एक्ज्याक्टली विश्वमा पनि यो के भनिँदो रहेछ भने एमबिबिएस कोर्स भनेको चाहिँ एकदम हार्डेस्ट कोर्समध्ये एक रहेछ कि। डक्टरी कोर्स नै के रहेछ, एकदमै हार्डेस्ट कोर्स भनेपछि झन्डै 5.5 वर्ष 6 वर्ष अथक मेहनत गरेर डक्टर बनेको।
त्यसरी तपाईँ डक्टर बन्नुभयो। अनि डक्टर बनिसकेपछि तपाईँ डक्टर पेसा भन्दा पनि तपाईँ चाहिँ ऊ मोटिभेसन स्पिकर भएर कति जति व्यक्तिलाई ट्रेनिङ गर्नु होला अहिलेसम्म?
ठ्याक्कै त्यो डाटा नै चाहिँ छैन, किनभने अनलाइन अफलाइन गर्दा लगभग भनौँ न अब त्यो अनलाइनमा हाम्रो लाइभ भिडियो हेर्ने सबै काउन्ट गर्ने त लगभग 10 लाख प्लस मान्छेहरू चाहिँ लाभान्वित हुनुभयो होला जस्तो लाग्छ।
अन्दाजी 10 लाखजनालाई हजुरले मोटिभेट गर्नुभएको, उहाँसँग भेट्नु भएको, आफ्नो विचार उहाँसँग पुऱ्याउनु भएको, त्यसमा कस्तो खुसी लाग्छ हजुरलाई?
जो साक्षात्कार भएको छ अनलाइन अफलाइन। एक्ज्याक्टली। यस्तो छ। अब मलाई के लाग्छ भने चाहिँ जस्तो नदी बगेको छ, नदी बगेको छ, त्यहाँ पानी त छ नि त होइन, पानी छ। अब त्यो पानीबाट अब एकदम प्यास लागेको मान्छे पनि त्यहाँ जान्छ, कोही प्यासै नलागेको मान्छे पनि कोही जान्छ, कोही चाहिँ पानी पिएन 2 मिनट भने मर्ने मान्छे पनि जान्छ नि त।
हो,
भनेपछि अब त नदी बगेको हो, त्यहाँ अब 1 मिनट पानी पिएन भने मर्ने मान्छेलाई के लाग्छ नदी, ओहो ऊ त जीवनदाता भयो, अमृतै लाग्छ।
अमृतै लाग्छ,
प्यास लागेकोलाई के लाग्छ नदीले, के अरे हो धन्न नदी थियो र मेरो प्यास मेटाए आहा लाग्छ। अब प्यासै नलागेकोलाई के लाग्छ, यस्तै बग्दै जान्छ भन्ने लाग्छ।
बगिरहेछ।
मोटिभेसन नै त्यही हो सर। अब म नदी हुँ, म त बग्ने नै हो।
ए,
अब मैले दिएको कुराले सबैलाई प्रभाव पार्छ भन्ने छैन कि जो निडी पर्सन छ नि, जो आवश्यकता महसुस गर्ने पर्सन छ, उसलाई चाहिँ हेल्प गर्छ, त्यति हो कुरा चाहिँ।
जस्तो तपाईँको मोटिभेसन प्रोग्राममा चाहिँ सहभागी भएर आफ्नो लाइफमा चाहिँ चेन्ज ल्याएका व्यक्तिलाई भेट्दा तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ। अब त्योमा त खुसी हुने पनि हो, खुसी नै लाग्छ। अनि अर्को यस्तो नि लाग्छ, मैले चाहिँ पैँचो तिरे जस्तो लाग्छ क्या सर मलाई चाहिँ, जस्तो फर इक्जाम्पल पैँचो तिरे जस्तो, किनभने म पनि धेरै व्यक्तिबाट प्रेरित भएको छु कि जस्तो मेरो निराशाको समयमा, कठिन समयमा मैले पनि एकदमै धेरै त्यस्ता व्यक्तिहरूलाई हेर्थेँ, सुन्थेँ, भेट्थेँ।
ए
भनेपछि त्यो त मैले पनि त तिर्नु पऱ्यो नि त। म आफू मोटिभेटेड भएँ, म आफू चाहिँ मैले मेरो सपनाको जिन्दगी बाँचिरहेको छु भने र मैले पनि त अरूलाई उनीहरूको सपना एचिभ गर्नका लागि मैले थोरै भए पनि सहयोग गर्नु त मेरो कर्तव्य पनि हो नि त।
हो। अनि हजुरले चाहिँ इन्सुरेन्स कम्पनीले प्रोग्राम गरेको चाहिँ प्रोग्रामहरूमा चाहिँ मोटिभेसन स्पिकर रूपमा काम गरिराख्नु भएको देखिन्थ्यो। अहिले त हजुर चाहिँ इन्सुरेन्स अभिकर्ता पनि हुनुहुन्छ है, कस्तो लाग्यो तपाईँलाई अभिकर्ता भन्दाखेरि?
जस्तो यो बिमामा म कसरी आएँ भन्ने कुराको कहानी म छोटकरीमा हजुरलाई जोड्छु। हाम्रो एकजना सहभागी, हाम्रो अनलाइन क्लासमा एकजना सहभागी म्याडम बुटोलबाट जोडिनु भएको थियो। अनि उहाँले क्लास लिइरहँदाखेरि अचानक एक दिन चाहिँ उहाँले म्यासेज गर्नुभयो, सर म क्लास लिन नसक्ने भएँ भन्नुभयो। अनि के रहेछ भनेर बुझ्दै गर्दा उहाँको श्रीमानको राति अफिसबाट फर्केर आउँदै गर्दा घरै अगाडि बाइक एक्सिडेन्ट भएर उहाँको अन the spot death भएछ श्रीमानको।
ए
त्यस्तो भइसकेपछि उहाँ क्लास आउन पाउनु भएन, उहाँ काजक्रियातिर लाग्नुभयो। त्यही काजक्रियाकै बिचमा म्यामले मलाई के भन्दै म्यासेज गर्नुभयो भने, सर हाम्रो बुटोलमा घर छ 3 तले, सर त्यो घर किन्नुहुन्छ र हजुरले भन्नुभयो। म त छक्क परेँ, म काठमाडौँमा बसिरहेको मान्छे अब बुटोलको घर किन किन्ने? अनि मैले त्यस्तो प्लान छैन म्याडम भने, अरू कोही किन्ने मान्छे भने भनिदिउँला भने मैले। पछि उहाँ काजक्रियाबाट निस्किसक्नुभयो। केही समयपछि उहाँ काठमाडौँ आउनुभएछ। अनि उहाँले मलाई भन्नुभयो, सर म काठमाडौँ आएँ नि भन्नुभयो। मलाई लाग्यो सायद काठमाडौँमा उहाँले घर किन्नुभएछ जस्तो लाग्यो। के काठमाडौँमा घर किन्नुभयो म्याडम भनेको त कहाँ घर किन्नु सर, हाम्रो त बुटोलको घर पनि लिलाम गर्यो, मेरो त एकदम बिजोग भयो, म त अहिले काठमाडौँमा भाडामा बसेकी छु, यस्तै जागिर कतै भए जागिर खोजिदिनु न भन्दै उहाँ रुनुभयो कि। अनि के भयो भनेको त खासमा के भएको रहेछ भने उहाँको श्रीमानले ऋणधन गरेर घर बनाउनु भएको रहेछ, 3 तले घर। अनि जब उहाँको अन the spot death भइसकेपछि त अब आम्दानीको स्रोत त बन्द भयो। बन्द भइसकेपछि अब इन्जिनियरिङ पढ्दै गरेको छोराको पढाइ पनि अपुरो, छोरी चाहिँ युके जान एकदम तयार भएको छोरीको त्यो प्लान पनि क्यान्सल। अनि पुरै धराशायी ब्याङ्कले घर त्यो कतिपयको त ऋण लिएका मान्छेहरू आएर घरमा आएर त्यो बाइक समेत जलाइदिएको उहाँले फोटो पठाउनु भएको थियो कि।
ए
त्यो देखेपछि मलाई के रियलाइज भने मैले उहाँको देखेँ कि त्यो जिन्दगी देखेपछि अरे यति धेरै होइन, कहिले हवाईजहाजमा चढिन्छ, कहिले गाडीमा, नेपालको अब न आकाश सुरक्षित छ न बाटो सुरक्षित छ, मैले पनि ऋण धन गरेर घर घडेरी परिवार त जोडेको छ, भोलि फ्याट्ट मलाई केही कुछ भयो भने त मेरो पनि त हालत यो म्यामको परिवारको जस्तै हुन्छ नि त। त्यो दिन मलाई लाग्यो कि सर ओहो। अनि मलाई त्यो बेलासम्म इन्सुरेन्सको महत्त्व मलाई थाहा थिएन। अनि मैले तुरुन्तै फोन गरेर, हजुरले पनि सायद चिन्नुहुन्छ होला, प्रभा गेवाली म्यामलाई चिन्नुहुन्छ होइन, मैले तुरुन्तै उहाँलाई फोन गरेर म्याम ल मेरो इन्सुरेन्स गर्नु पऱ्यो भनेर मैले उहाँलाई 50 लाखको अन the spot insurance गरेँ कि।
अँ
अनि त्यो इन्सुरेन्स गरेँ अनि मलाई मनमा फिल भयो कि होइन, यदि त्यो सरले उहाँ म्यामको हस्बेन्डलाई कसैले बलजफ्ती भयो नि इन्सुरेन्स गराइदिएको भए त उहाँ रोडमा आएर रुनु पर्दैन थियो नि त सर। मलाई त्यो चिजले के लाग्यो, ओहो म मेडिकल डक्टर, म मान्छेलाई उपचार त गर्छु, तर हामी भन्छौँ नि डक्टर भनेको दोस्रो भगवान् हो भनिन्छ नि होइन, तर होइन रहेछ क्या सर।
हो हो
वास्तवमा डक्टर मात्रै दोस्रो भगवान् होइन रहेछ, एउटा इन्सुरेन्स अभिकर्ता जसले तपाईँको जिन्दगी सुरक्षित बनाउनको लागि, फाइनेन्सियल सेक्युरिटीको लागि जसले हजुरलाई राम्रो काउन्सिलिङ दिएर इन्सुरेन्स गर्न प्रेरित गर्छ नि सर, त्यो पनि डक्टरभन्दा कम चाहिँ रहेनछ कि। अनि मलाई लाग्यो आखिर हामीले मान्छेलाई पब्लिक स्पिकिङ सिकाउँछौँ भनेको कसरी बोल्ने चाहिँ सिकाउने रे, कसरी लिडरसिप गर्ने चाहिँ सिकाउने रे, कसरी भिडियो एडिटिङ गर्ने चाहिँ सिकाउने रे, अनि कसरी आफ्नो जिन्दगी सुरक्षित गर्नुपर्छ भनेर इन्सुरेन्स गर्ने कुरा चाहिँ अवेर गर्नु पर्दैन त, पर्छ नि त भनेर मलाई के लाग्यो होइन यो कुरा चाहिँ हामीले। अनि यसो बुझ्दै जाँदाखेरि यो इन्सुरेन्स क्षेत्रको फेरि बजारमा बदनामी पनि रहेछ कि, भनेको ए इन्सुरेन्स अभिकर्ता यस्तो, अनि किन बदनामी भएको छ भनेको त यो क्षेत्रमा नराम्रो मान्छे आएछ नि त, खराब नियत भएको मान्छे आएछ, त्यही भएर यो बदनाम आएछ भनेपछि होइन, कुनै पनि फोहोरलाई सफा गर्न त पहिला फोहोरमा हात त हाल्नुपर्छ नि त, भनेपछि होइन यो क्षेत्रलाई राम्रो बनाउनु छ भने हामी असल नियत भएका मान्छे आउनुपर्छ भन्ने मलाई लाग्यो कि। भनेपछि त्यसको सुरुवात गर्दा म किन नहुने त भनेर पहिला मैले इन्सुरेन्स गरेँ। अनि मैले इन्सुरेन्स गरेपछि अनि होइन यो मलाई राम्रो लागेको कुरा मैले अर्कोलाई किन नभन्ने त, मानौ मैले मोबाइल किनेँ, मोबाइल किनेर यो मोबाइलले मलाई फाइदा गरेको कुरा मैले अर्कोलाई किन नभन्ने त, अनि यो कुरा लिगल सरकारले गर भनेको सरकारकै तपाईँको भनौँ न एउटा पोलिसी पनि नेपालमा इन्सुरेन्सलाई प्रमोट गर्ने भन्ने रहेछ भने यसलाई किन म आफूले प्रमोट नगर्ने भनेर म चाहिँ यो क्षेत्रमा लागेको।
हो। कस्तो छ इन्सुरेन्स फिल्डको चाहिँ हजुरको अवस्था?
ठिक छ, म खुसी छु।
कार्यकर्ता? हजुर,
र मैले चाहिँ केमा ध्यान दिएँ भने चाहिँ जस्तो मान्छे यो क्षेत्रमा असफल हुनुको कारण के हो, मान्छेले आफ्नो कमिसनमा ध्यान दिँदो रहेछ कि। मलाई कमिसनै चाहिएको छैन, म केवल मिसनमा ध्यान दिन्छु। मिसन भनेको म इन्सुरेन्स एजुकेसन फैलाउने मान्छे हो कि, म इन्सुरेन्स गराउँदै हिँड्ने मान्छे होइन। मैले इन्सुरेन्स गर्नुहोस्, जस्तो यता हेर्दै जस्तो एउटा विचार गरौँ न सर, अहिले के छ, तरकारी फलफुल कुनै चिज सुरक्षित छ?
छैन।
विषादी हालेर पुरै विषादी युक्त छ। तपाईँ अब खाद्यान्न हेर्नुहोस् विषादीयुक्त छ, अब बाहिर हेर्नुहोस् हावा पानी फोहोर छ। अनि हजुरलाई थाहा छ यो अहिले विकसित मुलुकमा दोस्रो मृत्युको कारण क्यान्सर छ कि सर, क्यान्सर छ। अनि हाम्रो अल्पविकसित मुलुकमा प्रत्येक 7 मृत्युमा एउटा मृत्यु चाहिँ क्यान्सर भनेको छ कि। भनेपछि यस्तो अवस्थामा क्यान्सर यति धेरै भयावह भएको स्थितिमा किन भएको छ त भन्दाखेरि त्यस्तो स्थितिमा मान्छेलाई मानौँ जस्तो एकजना व्यक्ति विदेश गयो, टन्न पैसा कमायो, उसले जिन्दगी पुरै जवानी सक्यो, अनि नेपाल आएर घर घडेरी बनाएर परिवार खुसी भएको थियो, त्यही बेला फ्याट्ट उसलाई क्यान्सर भयो। अनि डक्टरले के भन्दैन, तिम्रो क्यान्सरको उपचार गर्नका लागि तिमीलाई कति लाग्छ, 60 लाख लाग्छ भनिदियो। अनि उसले जिन्दगीभरि कमाएको पैसा उपचार गर्न खर्च गर्यो भने त ऊ त जिरोमा आयो नि त। तर त्यही ठाउँमा यदि त्यो व्यक्तिको के भएको छ, इन्सुरेन्स गरिदिएको छ भने त उपचार खर्च त अनि इन्सुरेन्स कम्पनीले कभर गरिदिन्छ त।
हो हो,
भनेपछि यो त पुण्य होइन त। यही कुरा कैयौँले बुझेका छैन नि त। मैले बुझेको थिएन, मैले अरूको कुरा गरेको होइन, मैले म जस्तै म डक्टर भन्दै हिँड्ने मान्छे, म 36 वर्षको हुने बेलासम्म मैले मेरो इन्सुरेन्स गराएको थिएन कि।
आवश्यक सम्झिनु भएन।
आवश्यकै छ, मलाई बुझाइएन, मैले बुझ्ने गरेर मलाई बुझाइएन कि सर। धेरै जसो मान्छेलाई के लाग्यो भन्दाखेरि ताराजी उसले गरेको होला भनेर सोचेँ कि, सायद त्यही भएर पनि मलाई एप्रोच गरेन। भने चाहिँ म जस्ता कति व्यक्तिहरूलाई, मैले अरू कोही खोजेको होइन, म जस्तै व्यक्ति जसले चाहिँ आफ्नो परिवार, आफ्नै जिन्दगीलाई पनि सेक्योर गर्न चाहने व्यक्तिका लागि जस्ट मेरो उद्देश्य भनेको के हो, मेरो मिसन भनेको के हो भने इन्सुरेन्सको एजुकेसन फैलाउने मिसन, not on commission होइन।
ए
ध्यान केमा आउनु पऱ्यो, कमिसनमा भन्दा पनि मिसनमा आउनु पऱ्यो।
मिसनमा
मान्छे केमा ध्यान दिन्छ, कमिसनमा ध्यान दिन्छ कि मलाई कमिसनै चाहिएको छैन, मेरो आफ्नै पेसा छ, व्यवसाय छ, किन कमिसन चाहियो। मेरो मिसन के हो भने नेपालमा एउटा डाटाले पनि सायद सरलाई पनि थाहा छ होला, तथ्याङ्कले के भन्दो रहेछ भने 27% मान्छेको मात्रै इन्सुरेन्स भएर रहेछ कि नेपालमा, अरू मान्छे त सबै असुरक्षित छ नि त। भनेपछि ती मान्छेलाई एजुकेसन भएन, उसले गरोस् नगरोस्, जस्तो कस्तो पनि रहेछ भने सर, कोही मान्छेको जिन्दगीमा भवितव्य घटना घट्यो, जस्तो उदाहरण हजुरकै घरमा एउटा भवितव्य घटना घट्यो भने मैले आएर बिचरा इन्द्र सरको त यस्तो भएछ बिचरा भन्न चाहिँ सक्छु, तर हजुरको परिवारलाई मैले 30 लाख दिन सक्छु र सर सक्दिनँ, 25 लाखको गड्डी दिन सक्छु सक्दिनँ क्या, म बिचरा भन्न सक्छु। तर त्यहाँ ठाउँमा मैले हजुरलाई बलजफ्ती भए पनि इन्सुरेन्स गरिदिएँ, यसको बारेमा बताइदिएँ भने हजुरले इन्सुरेन्स गर्नुभएको छ भने त केही कुछ भइहाल्यो भने त हजुरलाई मैले किन दिनु पऱ्यो, कम्पनीले दिन्छ त।
हो
अनि यति राम्रो कुरा चाहिँ किन यसको बारेमा अवेरनेस नफैलाउनु त भन्ने मेरो कुरा हो सर।
हो, होइन म पनि इन्सुरेन्समै काम गर्छु सर होइन। एकजना चाहिँ हाम्रो सर हुनुहुन्थ्यो कि, हजुर जस्तै मोटिभेसन स्पिकर, उहाँले के भन्नुहुन्थ्यो भने जस्तो डक्टर, हजुर डक्टर पनि हुनुभयो है, डक्टरले बिहानै उठेर आफ्नो क्लिनिकमा जान्छ अनि पूजा गर्छ होइन, अगरबत्ती बाल्छ, बिरामी आओस् भन्छ कि।
एक्ज्याक्टली।
उसको चाहना के भयो? बिरामीको भयो। अनि एउटा वकिलले तपाईँको चाहिँ आफ्नो चाहिँ अफिसमा जान्छ अनि अगरबत्ती बाल्छ, पूजा गर्छ, त्यो क्लाइन्ट आओस् या झगडिया मान्छे आओस् भनेर सोच्छ। अनि एउटा बिमा अभिकर्ताले चाहिँ पूजा गर्दा उसले पनि त पूजा गर्छ, पूजा गर्दाखेरि उसले के भन्छ अरे भने मेरो क्लाइन्टले धेरै पैसा कमाउन्, मेरो क्लाइन्ट धेरै लामो समय बाँचोस् भन्छ अरे कि।
पुरा गर्छ।
यो फिल गर्नु हजुरले?
एकदम एकदम गजब गजब। किनभने त्यो यस्तो छ नि, मान्छेको मृत्यु भयो अथवा मान्छेलाई केही रोगै लाग्यो अथवा मान्छेको किडनी फेल भयो भने त फेरि क्लेम पर्छ, क्लेम परेपछि त फेरि बिमा कम्पनीलाई त घाटा लाग्छ नि त।
हो
मान्छे मऱ्यो भने कम्पनीलाई घाटा लाग्ने हो भन्न चाहिँ मान्छेले के भन्छन् भने इन्सुरेन्स अभिकर्ताले मर्नको फाइदा देखाउँछ भन्ने चाहिँ यो एउटा हुइम चाहिँ रहेछ बजारमा, मैले थाहा पाएँ होइन। त त्यस्तो हुँदैन। किन हुँदैन भने इन्सुरेन्स कम्पनीलाई र एजेन्टलाई पनि त्यो बेला फाइदा हुन्छ जब त्यो इन्सुरेन्स गराइएको व्यक्ति, इन्स्योर्ड मान्छे चाहिँ सकुशल हुन्छ।
हो
अनि यसमा मलाई अर्को एउटा कुरा के भयो भने सर, जस्तो नेपालमा जुन भूकम्प गएको थियो नि 2072 सालको भूकम्पमा, 2072 सालको भूकम्पमा मरे नि त मान्छेहरू, झन्डै 10-15 हजार मान्छेहरू मरे।
हो
तर त्यो बेला क्लेम कतिजनाको परेको रहेछ थाहा छ? झन्डै 10, ठ्याक्कै मलाई एक्ज्याक्ट डाटा थाहा भएन, 10 देखि 15 हजार मान्छेको मृत्यु भएको त हो नि त, यो त हामी स्वीकार गर्छौँ, झन्डै 15 हजार होला।
हो हो
15 हजार मान्छेको मृत्यु हुँदा 72 सालको महाभूकम्पमा इन्सुरेन्स क्लेम चाहिँ कतिजनाको परेको छ? मात्र 300 जनाको परेको रहेछ कि। भनेको त कति थोरै मान्छेले इन्सुरेन्स गराएर रहेछ। त्यहाँबाट मान्छेहरूमा एक किसिमको इन्सुरेन्स गर्नुपर्छ भन्ने के भयो, एउटा अवेरनेस चाहिँ अलिकति रियलाइज गरे मान्छेले।
हो
तर के भइदियो भने यो क्षेत्रमा काम गर्ने जुन एजेन्टहरू छन् नि सर, अभिकर्ताहरू छन् नि, अब भन्दाखेरि इन्सुरेन्स दलालै भन्दै होइन, म पनि एउटा दलाल भएँ।
हो हो
यो यस्तो रहेछ, अब यो मैले कुन सेन्समा भन्न खोजेको भने मैले राम्रा एजेन्टहरूलाई भनेको होइन, खराब मान्छेहरू यो क्षेत्रमा आइदिए कि सर, होइन मान्छे पैसा डबल हुन्छ, या हुन्छ ऊ हुन्छ, यावत कुराले के गरेको छ यो इन्सुरेन्स क्षेत्र बदनाम भएको मैले पाएँ। अनि अब बदनाम भएको छ भने योबाट भाग्ने कुरा त भएन नि त। भनेपछि यसमा के गर्ने हो, अँध्यारोबाट हामीले भाग्ने होइन, हामी उज्यालो दियो बाल्ने मान्छे हौँ कि, तर यसलाई हामी फैलाउँछौँ।
हो। जस्तो यो जेनजी आन्दोलन हो सर, यो जेनजी आन्दोलनमा पनि थुप्रै व्यक्तिको मृत्यु भयो होइन। अनि लाखौँ करोडौँ अरबौँ रुपियाँको त अब धन क्षति भयो होइन। अब जो मर्ने त मरेर गइहाले होइन, जो चाहिँ व्यवसायको चाहिँ व्यवसाय जल्यो नि, तर उनीहरूलाई चाहिँ उनीहरूको डर अलिकति कम, अरूको भन्दा चाहिँ डर कम किन भयो भने उनीहरूको चाहिँ इन्सुरेन्स थियो नि त, रिस्क कभर गर्यो नि त इन्सुरेन्सले, केही र के रकम त उनीहरूले पाए। अनि उनीहरूको व्यवसाय चाहिँ जस्तो मिनबहादुर गुरुङले भने म 4 महिनाभित्रमा मेरो सबै चाहिँ आउटलेटहरू म चाहिँ चलाउँछु भनेर उनले भने, त्यो आँट कहाँबाट आयो त?
जस्तो इन्द्र सर, जस्तो हामीसँग हाम्रो क्यामराम्यानजी पनि हुनुहुन्छ होइन, जस्तो हजुरहरूलाई मेरो जिज्ञासा के अनि हाम्रो दर्शक वृद्धहरूलाई पनि, दर्शकवृन्दलाई पनि, जस्तो भाटभटेनीको सुपर मार्केटमा अस्ति जेनजी आन्दोलनमा कैयौँ सुपर मार्केटहरूमा आगलागी भयो, खरानीमा परिणत भयो, भग्नावशेष भयो एकैछिनमा।
हो हो
कहिले भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले सोचेका थिए होला कि कुनै दिन यत्रा इमारतहरू त्यत्रा भवनहरूमा पनि आगलागी भएर खरानी बन्ला भनेर कहिले ती साहुले सोचेका थिए होला त? अनि अर्को कुरा है, अर्को कुरा भनेको जस्तो अन्तर्राष्ट्रिय ब्रान्डको हिल्टन होटल के, त्यो हिल्टन होटल त्यति अग्लो भवनमा, त्यस्तो गगनचुम्बी भवनमा आगलागी भएर खरानी भनेर जमिनमा मिल्ला भनेर त्यो हिल्टन होटलको साहुले अथवा त्यहाँ लगानीकर्ताले कहिले सोचेका थिए होला?
हो
सोचेका रहेछन् के सर, सोचेका रहेछन् उनीहरूले।
हो हो
हामी चाहिँ बिचरा भन्यौँ होइन, तर उनीहरूले चाहिँ सोचेको रहेछ कि भोलि केही हुनसक्छ, उनीहरूले सोचेको उनीहरूले इन्सुरेन्स गरेको रहेछ। अघिकै हजुरकै कुरामा मैले छोड्न खोजेको, हिल्टन होटललाई के भयो त?
हो
हामीले हेऱ्यौँ बिचरा भन्यौँ, तर के को बिचरा, उसलाई त इन्सुरेन्स क्लेम भयो नि। अब भाटभटेनी साहुलाई चाहिँ एक्ज्याक्टली अनि यतापट्टि भाटभटेनी साहुको त्यो भाटभटेनी जलेको त हामीले त बिचरा भन्यौँ, तर उनले चाहिँ इन्सुरेन्स गरेको छैन, क्लेम भयो।
पुरै लस हुँदैन उसको।
तर अस्ति रामेश्वर खनाल जो चाहिँ अर्थमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो, सिंहदरबार जल्यो खरानी भयो, अनि संसद भवन जल्यो खरानी भयो, राष्ट्रपति भवन जल्यो खरानी भयो। अनि उहाँले के भन्नुभयो, यी सरकारी भवनको इन्सुरेन्स नगरिएको हुनाले चाहिँ अब यसको पैसा चाहिँ कसले तिर्नु पर्यो? सरकारले तिर्नु पर्यो। सरकारले के हामीले तिर्ने हो नि त, हामीले तिर्न पायौँ। कसको गल्तीले? सरकारको गल्तीले। सरकारले ती भवनहरूको इन्सुरेन्स गरिदिएको भए हामीले पैसा तिर्नु पर्थ्यो, पर्दैन थियो नि त, इन्सुरेन्स कम्पनीले तिर्थ्यो नि त।
हो
भनेपछि अनि मलाई अझ अनौठो लाग्ने कुरा चाहिँ के भन्छ सर, मान्छेले के गर्छ, घरको इन्सुरेन्स गर्दो रहेछ कि, तर घरभित्र बस्ने मान्छेको छैन।
छैन।
मान्छेले बाइकको इन्सुरेन्स गर्छ, बाइकमाथि बस्ने मान्छेको इन्सुरेन्स छैन। भनेपछि यो त कति हास्यास्पद कुरा कि। अनि यही कुराको बिचमा यसको एजुकेसन फैलाउँदा मान्छे के गर्छ, यसलाई भन्छ नि मान्छेले हाँसोमा उडाउँछ। तर यदि भन्छ नि समाजमा विकृति छ अथवा समाजमा यसको यो क्षेत्रको बारेमा बदनामी छ भनेर हामी चाहिँ चुप लाग्नु हुँदैन सर। विशेष गरेर त हजुर हामी जस्ता असल नियत भएका मान्छे चुप लाग्नु हुँदैन, यसलाई फैलाउनुपर्छ। र किनभने हामीले इन्सुरेन्सको बारेमा बताएनौँ भने सर हामीलाई चाहिँ पाप लाग्छ कि, किनकि हामीले त बुझेका छौँ नि त, समाज त निदाएको छ नि त।
हो
जस्तो उदाहरणको लागि कोही मान्छे एकदमै मस्त निद्रामा छ, हजुर गएर त्यो मस्त निद्रा बिउजाउन भनेको बिथोल्न खोज्नुहोस् त, त्यो मान्छे हजुरलाई ओहो thank you मेरो निद्रा बिथोल्यो भनेर माला लगाइदिँदैन कि सर।
हो
मान्छे रिसाउँछ, प्रतिवाद गर्छ निद्रा खलबलाइदिँदा अथवा बिथोल्दा। तर जब निद्राबाट बिउजिसक्छ नि के भन्छ थाहा छ, इन्द्र सर धन्यवाद, धन्न हजुरले मलाई समयमा बिउजाइदिनु भएर मेरो हवाईजहाज छुटेन भन्छ नि है। भनेपछि समाज पनि निदाएको छ नि त। त्यो निदाएको समाजलाई हामीले के गर्नु छ, उनीहरूको निद्रा बिथोल्न जरुरी छ र भन्नु छ कि हेर भाइ, तिमीलाई भोलि के हुनसक्छ, क्यान्सर हुनसक्छ, भोलि तिम्रो किडनी फेल हुनसक्छ, भोलि तिमीलाई रोग लाग्न सक्छ होइन, त्यही भएर तिमीले समयमा उपचार के अरे उपचार भनेको इन्सुरेन्स गर ताकि भोलि तिम्रो घर घडेरी बेचेर तिमीले उपचार गर्नु नपरोस् होइन। क्युआर थाप्दै भन्छ नि बाटोमा ल क्यान्सर पीडितलाई उपचार गर्नु, किन त उसले इन्सुरेन्स गरेको भए त त्यो गर्नु पर्दैन थियो नि त भनेर फैलाउन जरुरी छ।
हो। अनि जस्तो इन्सुरेन्सकै कुरा गर्दाखेरि सर, हजुरको पहिलो क्लाइन्ट को थियो?
पहिलो क्लाइन्ट भनेको ठ्याक्कै त्यस्तो त होइन, जस अब मैले मेरै टिमका साथीहरूलाई चाहिँ भनेको थिएँ, तर ठ्याक्कै पहिलो भने मैले सर भनेको हो साथीहरूलाई, मैले यस्तो मैले गरेँ तपाईँले गर्नुहोस् भन्दाखेरि अब एकैचोटि जसो नै आउनुभयो कि गर्दाखेरि ठ्याक्कै यहीँ पहिलो भन्ने चाहिँ छैन।
ए
मैले कहिले पनि त्यो यो यसलाई गरौँ त्यसपछि उसको मलाई कमिसन आउँछ भन्ने नै सोचिनँ क्या।
ए
मैले सर भन्दै भन्दै गएको, सर भन्दै भन्दै गएको भन्दाखेरि कैयौँ साथीहरू जोडिने साथीहरू 4-5 जना एकैचोटि जस्तै नै आउनुभयो कि। त्यो चाहिँ
जस्तो हजुरले चाहिँ कसैलाई इन्सुरेन्सको चाहिँ प्रस्ताव गर्नुभयो, नो भन्ने भयो कि नै?
नभन्नु त किन नहुनु, म पो को हो र होइन, न त भनिहाल्छ नि मान्छेले। जस्तो त्यही हो, हरेकमा एभरेजको नियम लागु हुने हो कि सर। हजुरलाई 3 जना चाहिएको छ भने 10 जनालाई भन्नुहोस्, त्यो त सबैमा ममा पनि लागु हुन्छ, इन्द्र सरमा पनि लागु हुन्छ, सबैमा लागु हुने कुरा हो। ल अफ एभरेज भनेको दर्शकवृन्द के हो भने हजुरलाई जस्तो मार्केटिङमा कस्तो हुँदो रहेछ भने, मार्केटिङमा त हरेक क्षेत्रमा हो यो, राजनीतिमा, समाजसेवामा, हरेक कुनै केही चिज लिएर तपाईँ प्रस्ताव लिएर जानु न, तपाईँले 10 जनालाई भन्नु भने 3 जनाले मात्रै हजुरलाई ओके भन्छ कि, 7 जनाले के भने नो नै भन्ने हो कि। त्यो त ममा पनि लागु हुन्छ, हजुरमा पनि लागु हुन्छ, सबैमा आउँछ सर त्यो चिज चाहिँ।
अनि तपाईँले नो भन्दाखेरि त के कस्तो फिल भयो?
हो, मलाई केही पनि फिल भएन, मलाई बिचरा भन्ने भयो। किन बिचरा भन्दाखेरि उहाँले बुझ्नु भएको छैन, म जो इन्सुरेन्स नगर्दै जस्तो थियो, इन्सुरेन्सप्रति मेरो धारणा जो थियो तपाईँ पनि त्यही लेभलमा हुनुहुन्छ भन्ने लाग्यो।
उहाँ नि म जस्तै हुनुहुन्छ, पहिलाको म जस्तै।
एकदम त्यसमा दुःख लागेन, बिचरा भन्ने भयो। र कुनै दिन मैले त्यसलाई एउटा वैरभावको रूपमा पनि लिइनँ, किनभने एक दिन उहाँ बुझ्नुहुनेछ, उहाँ बिउजिनुहुनेछ भन्ने भयो।
पछि उहाँलाई फेरि चाहिँ प्रस्ताव गर्नुभयो?
पछि गरियो गर्दाखेरि कतिपय अब हुन्छ नि, अब कतिपयले ओके पनि गर्नुभयो, कतिपय अझै नै ओके गर्नु भएन। तर त केही भन्नु उहाँलाई म भनी चाहिँ राख्छु, किनकि मेरो कर्तव्य हो। किनभने भोलि उहाँलाई मैले भनेर पनि उहाँले गर्नु भएन भने भोलि मलाई रिग्रेट हुँदैन कि। तर मैले भन्दै भनिनँ भने त ओहो मैले नभनिदिएको हुनाले उसलाई के भयो, उसको परिवारमा बिचली भयो भन्ने हुन्छ नि त। अनि अर्को अब यही सिलसिलामा कस्तो पनि कुरा लाग्यो भने सर मलाई एकदम एउटा मन छोएको कुरा के, एक्चुली यक्षले युधिष्ठिरलाई प्रश्न सोधेर कि, यक्षले सायद सरलाई थाहा छ, दर्शकका लागि भनेको मैले, जस्तो यक्षले युधिष्ठिरलाई प्रश्न सोध्छन्, आश्चर्य के हो यो संसारको सबैभन्दा अनौठो र आश्चर्य लाग्ने कुरा के हो भनेर जब यक्षले, जस्तो यक्ष प्रश्न भन्ने कार्यक्रम पनि छ नि होइन, हो यक्षले जब युधिष्ठिरलाई सोधे कि संसारको सबैभन्दा आश्चर्य लाग्दो अचम्म लाग्दो कुरा के हो भनेर सोद्धाखेरि युधिष्ठिरले के भनेका छन् थाहा छ?
हजुर। हो हो
युधिष्ठिरले के भनेका छन् भने मान्छेले हरेक दिन आफू जस्तै मान्छे मरेको देख्छ, अब आफू जस्तै मान्छे मरेको पढ्छ, आफू जस्तै मान्छे मरेको खबर सुन्छ र पनि उसले कहिले पनि के रियलाइज गर्दैन थाहा छ, भोलि मलाई पनि मर्नुपर्छ भनेर चाहिँ कहिले रियलाइज गर्दैन अरे कि।
हो
यो भनेको संसारको सबैभन्दा आश्चर्य लाग्ने कुरा रहेछ। अनि मान्छे हामी पनि जस्तो भनौँ न, मान्छेलाई क्यान्सर लाग्यो अरे, किडनी फेल भयो अरे, रोग लाग्यो अरे, या उ भयो सुन्छौँ नि हामी, तर हामीले कहिले पनि के सोच्दैनौँ भने भोलि मलाई पनि क्यान्सर हुनसक्छ, भोलि मेरो किडनी फेल होला, भोलि मेरो स्त्रीलाई के होला, ब्रेस्ट क्यान्सर होला, पाठेघरको मुखको क्यान्सर होला, अथवा भोलि म आफै मरौँला, अथवा भोलि मर्ने कुरा त छोडिदिउँ, म दुर्घटनामा परेर म व्हिलचेयर भएँ भने मेरो परिवार कसरी चल्ला भनेर चाहिँ मान्छेले सोच्दो रहन्छ कि। यो भनेको चाहिँ संसारको सबैभन्दा आश्चर्यजनक कुरा रहेछ कि। अनि अर्को कुरा कस्तो भने मान्छे अनौठो लाग्ने एउटा आइरोनी के, मान्छेले यो मोबाइल रक्षा गर्न मोबाइलमा कभर हालेका हुन्छ, सायद तपाईँले मोबाइलमा कभर हालिसकेको छ होइन।
हो छ छ
अनि हामी के गर्छौँ, यो घडीको पनि कति माया छ हामीलाई, घडी कोठारिन्छ र यहाँ डायल हालेका हुन्छ हामीले होइन।
हो,
तर यो जिन्दगी कतिखेर के हुन्छ अनि यो जिन्दगीलाई सुरक्षित गर्ने बारेमा सोच्नुपर्छ नि त होइन र। त त्यो बारेमा चाहिँ मान्छेले सोचेको छैन। भनेपछि यसको किन सोचेको छैन भने यसको राम्रोसँग असल नियत भएको मान्छेले राम्रो तरिकाले यसको एजुकेसन फैलाएको छैन कि सर। त्यही भएर हामीले एक्ज्याक्टली हो।
वास्तविक कुरा दिएको छैन।
अनि मलाई आफै रियलाइज भयो कि म आजसम्म झन्डै 5 वर्षदेखि मैले अनलाइनबाट सिकाएको छु, म मान्छेलाई बोल्न सिकाउँछु कि, म मान्छेलाई भिडियो एडिटिङ गर्न सिकाउँछु, मान्छेलाई म सेयर मार्केट सिकाउँछु। अरे अनि मान्छेलाई इन्सुरेन्स गर्नुपर्छ, तिम्रो जिन्दगी सुरक्षित गर भनेर सिकाउनु पर्दैन, पर्छ नि त, खै सिकाएको हो। जब मलाई यो रियलाइज भयो नि सर, त्यसपछि चाहिँ म एउटा मिसनमा छु। मिसन के हो भने नेपालैभरि अहिले इन्सुरेन्स एजुकेसन फैलाउनु जरुरी छ। अनि फेरि किन फैलाउनु त भनेको कुरामा हेरौँ न, विकसित मुलुक हेरौँ न, जापानमा झन्डै झन्डै 99% मान्छेको इन्सुरेन्स रहेछ, अमेरिका पनि लगभग त्यहीँ रहेछ डाटा। भनेपछि विकसित मुलुकमा इन्सुरेन्स गर्दो रहेछ नि त, त्यो पनि सरकारले नै लगभग झन्डै अनिवार्य गरेको हुँदो रहेछ। भनेपछि त विकसित मुलुकले यत्तिकै त गरेको छैन नि त, यो नराम्रो भएको भए, यो खराब फ्रड नराम्रो, यसले जनतालाई अहित गर्ने भएको भए विकसित मुलुकले प्रमोट गर्थ्यो होला त, गर्दैन थियो नि त।
हो हो।
अनि नेपालमा पनि किन नेपाल अल्पविकसित भयो, अविकसित मुलुक भएको हुनाले पनि अब हामीले यसलाई फैलाउनु जरुरी छ। कसले? हजुर हामी जस्ता एउटा अभियन्ताहरूले चाहिँ यो चिज फैलाउनु जरुरी छ।
जस्तो एउटा घटनाले तपाईँको चाहिँ दिल छुयो होइन, अनि चाहिँ मेरो त इन्सुरेन्स छुटेको रहेछ, म इन्सुरेन्स गर्नुपर्छ, उहाँको घटना देखेर तपाईँ चाहिँ प्रेरित हुनुभयो या तपाईँको चाहिँ एउटा छुटेको पाटो लाग्यो। अनि तपाईँ इन्सुरेन्समा अहिले अभिकर्ता पनि हुनुभयो, अनि एमडिआरडी पनि हुनुभयो, अनि एमडिआरडी समिटमा पनि भाग लिनुभयो, कस्तो फिल भयो तपाईँलाई?
एक्ज्याक्टली।
त्यहाँ के रहेछ त इन्सुरेन्स फिल्डको चाहिँ यो चाहिँ क्षेत्र भनौँ न?
यो एमडिआरटीको यात्रा चाहिँ अलिक फरक छ। म एकचोटि एसियन लाइफ इन्सुरेन्सको दाङका उहाँहरूको अभिकर्ताहरूको लागि प्रशिक्षण दिन भनेर गएको थिएँ। अनि त्यहाँको भनौँ न अब कम्पनीको एउटा अपेक्षा हुन्छ नि त मोटिभेसनल स्पिकरलाई हायर गरेर लगेपछि त। अनि मैले भने के भनिदिने हो तपाईँको अभिकर्ताहरूलाई, सेल्स पर्सनहरूलाई भनेको, उहाँले के भन्नुभयो, एमडिआरटी बन्नुपर्छ भनिदिनुहोस् भन्नुभयो। मैले 2 घन्टाको मेरो सेसनमा एमडिआरटी बन्नुपर्छ, सफल हुनुपर्छ, गोल सेट गर्नुपर्छ, यावत चाहिँ धुवाधार चाहिँ गफ चाहिँ दिएँ के सर। तर मलाई त्यो सेसन सकेपछि होइन, कम्पनीले मैले तोकेको, मलाई तोकेको पारिश्रमिक पनि दियो, तर मलाई मजा आएन कि सर। किन मजा आएन थाहा छ? मलाई त्यो एमडिआरटी भन्ने नै मलाई थाहा छैन, एमडिआरटी म आफै गरेको छैन भने मैले यो अरूलाई चाहिँ गर गर भन्न सुहाउँछ र मलाई के थाहा भयो भने एमडिआरटी आफै नै नभएकसम्म मैले उनीहरूको भावना कसरी बुझ्न सक्छु,
तपाईँ नहिँडेको बाटो कसरी बाटो देखाउन सक्नुहुन्छ भन्ने लाग्यो तपाईँलाई?
बाटो देखाउन सक्छु भन्ने मलाई फिल भयो कि। मलाई भित्रैबाटै हुन त मैले पैसा पाएँ, मोटिभेट गरेँ, कम्पनीका साथीहरू खुसी हुनुभयो, अभिकर्ता साथीहरू पनि खुसी हुनुभयो, तर म चाहिँ खुसी भइनँ। त्यसपछि मलाई के लाग्यो भने मैले एकचोटि गरेर हेर्छु कति गाह्रो रहेछ त मार्केटिङ गर्न होइन, कति गाह्रो रहेछ त एमडिआरटी बन्न भनेर मैले एउटा कमिटमेन्ट गरेँ नि, म अबको 1 महिनाभित्र एमडिआरटी बन्छु भनेर मैले लक्ष्य राखेँ कि। हामी त अरूलाई बडो गोल सेटिङ गरेर गोल सेटिङ सिकाउँछ नि त, आफूले चाहिँ गोल सेट गर्नु पर्दैन।
हो
हामी बजारमा पनि देख्छौँ नि केही मोटिभेटर होइन, अर्कोलाई चाहिँ बडो गोल सेटिङ सिकाउने, तर उनीहरूको जिन्दगी त बिजोग छ नि त।
हो
भनौँ न, अथवा सबैको भने होइन, मैले भन्न खोजेको कुरा के भने मलाई आफै त्यो प्रयोग गर्न मन लाग्यो कि। त्यसपछि मैले चाहिँ गोल सेट गरेँ। गोल सेट गरेर एक महिनाकै अवधिमा मैले एमडिआरटी क्वालिफाई गरेँ। त्यसपछिको सन्तुष्टि बडो गजब थियो कि। त्यसपछि चाहिँ अब जस कम्पनीबाट
केही पाए जस्तो लाग्यो, जिते जस्तो लाग्यो त्यतिखेर?
बहुत खुस, बहुत खुस। मलाई के लाग्यो भने त्यो एमडिआरटी बनेर मैले के पाएँ भन्न, कति पैसा पाएँ भन्ने भन्दा नि मैले एउटा कमिटमेन्ट गरेको थिएँ, एउटा मैले सङ्कल्प गरेको थिएँ, त्यो सङ्कल्प पुरा गरेँ भन्ने कुराले चाहिँ अझ बढी मलाई सन्तुष्टि दियो कि। त्यसपछि दुबई घुम्ने अवसर कम्पनीले प्रदान गर्यो, मैले मेरो फ्यामिलीलाई दुबई घुमाउन लगेँ। त्यसपछि मकाउ चाइनामा इन्टरनेसनल कन्फरेन्स थियो, त्यो कन्फरेन्समा भाग लिन गएँ। त्यहाँ त सर कस्तो रहेछ भने सर गइसकेको छैन, त्यो 16,000 मान्छेहरू क्या सर, 16,000 मान्छेहरू एउटै हलमा।
गएको छैन भनौँ न।
त्यहाँ त फेरि बाहिर विदेशतिर चाहिँ कस्तो रहेछ नि, यो इन्सुरेन्स अभिकर्ताको पनि बडो राम्रो इज्जत के। त्यहाँ त डक्टर प्रोफेसरहरू, पत्रकारहरू पनि धेरै राम्रो प्रोफेसनमा काम गर्ने मान्छेहरू पनि इन्सुरेन्स अभिकर्ता भएर काम गरेको। अनि कैयौँ जस्तो थाइल्यान्ड मलेसियाबाट त सर त्यहाँ त्यो कन्फरेन्समा भाग लिन झन्डै 400-500 मान्छेहरू हवाईजहाज नै चार्टर गरेर समेत आएको थियो कि होइन।
ए
नेपालबाट त त्यो केही पनि नै, अब मेरो कम्पनीबाट त म एकजना मात्रै थिएँ। त्यसपछि त्यो यसको क्रेज पनि देखियो कि भनेपछि यो क्षेत्र भनेको त्यस्तो नराम्रो चाहिँ होइन रहेछ, तर राम्रै रहेछ। अनि अर्को कुरा त्यो एमडिआरटी कन्फरेन्स जुन चाहिँ छ अथवा त्यो जुन अर्गनाइजेसन छ त्यसले के गर्दो रहेछ, धेरै देशहरूमा एउटा डोनेसन गर्दो रहेछ, धेरै एउटा च्यारिटीका कामहरू पनि गर्ने रहेछ। अनि मलाई रियलाइज भयो कि त्यो जुन अहिले चाइना मकाउमा जुन कन्फरेन्स भयो नि, जहाँ 16,000 विश्वभरिका मान्छेहरूले त्यो कन्फरेन्स एटेन्ड गरे, त्यही कुरा नेपालमा गरियो भने कति पर्यटक भित्राउन सकिन्छ, कहिले सोचेपछि हजुरले? भनेपछि धेरै सोचेकै छैन क्या सर।
हो।
मैले चाहिँ त्यो तरिका त्यो मिसन देखेँ क्या मैले। भनेपछि त्यही कन्फरेन्स यदि नेपालमा गर्न पायो भने यहाँ कति होटल चलाउन सकिन्छ, देशको कति टुरिज्म हामीले त्यसलाई प्रमोट हुनसक्छ, त्यो रियलाइज भइसकेपछि होइन यो क्षेत्रमा चाहिँ अरू आएन भने अब हामी आउनुपर्छ, किनकि सुरुवात गर्ने चाहिँ एकजना चाहिँ हुन्छ नै कि। तर मैले चाहिँ हो मलाई थाहा छ धेरैले मलाई के भन्नुहुन्छ, अब के पुगेको थिएन र होइन, डक्टर बन्यो, अब डक्टर मान्छे किन एजेन्ट बन्यो भन्ने चाहिँ लाग्छ, तर मलाई त्यसले केही पनि म्याटर गर्दैन सर।
अनि जस्तो इन्सुरेन्समा चाहिँ लाग्नुभयो, अनि इन्सुरेन्स जस्तो चाहिँ तपाईँले चाहिँ कमिसनभन्दा मेरो मिसन भन्नुभयो होइन, यो त राम्रो कुरा हो। मिसन बिना त चाहिँ त कमिसन नै मिल्दैन होइन। जस्तो तपाईँ चाहिँ यो इन्सुरेन्समा तपाईँ लागिसकेपछि तपाईँ सबैभन्दा राम्रो कुरा तपाईँलाई चाहिँ केमा लाग्यो?
यस्तो छ, अब यो कमिसन र मिसनको कुरा चाहिँ छ त्यो मैले भने होइन सर, यो मैले भन्न चाहिँ अङ्ग्रेजीमा भने पनि यो हाम्रो गीतामै भएको कुरा हो कि कर्म गर फलको आशा नगर भने त हो नि।
ए
हामीले के गर्ने, हाम्रो कर्म गर्ने हो, हामीले के गर्ने, इन्सुरेन्सको एजुकेसन मान्छेलाई फैलाउने हो। अन्त इन्सुरेन्सको एजुकेसन फैलाउँदाखेरि अटोमेटिकली म जस्तै होला नि त मूर्ख यो समाजमा छैन, म जस्तै, म मूर्ख जस्तै होइन हो, उसको त चेत खुल्छ नि त होइन। अनि त्यो चेत खुल्छ नि, कस्तो पनि रहेछ भने चाहिँ त्यो मान्छे भनेको कस्तो हो भने प्राणी हो भने मान्छे र जनावरमा एउटा फरक छ कि जनावरलाई कहिले पनि इन्सपायर गर्न सकिँदैन, मान्छेलाई चाहिँ इन्सपायर गर्न सकिन्छ कि। जस्तो जनावरले आफ्नो साथी मरेको देखेर, आफ्नो साथीलाई कुटेको देखेर मलाई पनि भोलि कुटिन्छ पिटिन्छ अथवा मलाई मारिन्छ भनेर जनावरले चाहिँ सोच्न सक्दैन कि, तर मान्छेले चाहिँ सोच्न सक्ने एबिलिटी मान्छेलाई चाहिँ दिएको छ कि। भनेपछि मान्छेले पनि के रियलाइज गर्न सक्छ भने ओहो भोलि मलाई पनि भवितव्य पर्ला, मेरो परिवारको बिचल्ली होला, भोलि मलाई व्हिलचेयर हुनु पर्ला, भोलि मलाई रोग लाग्ला, त्यसका लागि म प्रिपेयर हुनुपर्छ भनेर मान्छेले सोच्ने हुनाले त्यसमा जरुरत के छ भन्दाखेरि एजुकेसनको जरुरत छ नि त। भनेपछि मान्छे इन्सपायर्ड भएर इन्सुरेन्स गर्छ, तर अब हामीले के गर्नु पर्यो, एजुकेसन फैलाउनु पर्यो, मान्छेलाई प्रेरित गर्नु पर्यो, इन्सपायर गर्नु पर्यो। किनभने मान्छे आफै के हो भने इन्सपायर हुने प्राणी हो कि। अनि अर्को मैले इन्सुरेन्स गर्दा म जस्तो अर्को एउटा चिज छ कि मान्छेहरू इन्सुरेन्स गर्दाखेरि अथवा इन्सुरेन्सको बारेमा भन्दै गर्दा धेरैले मलाई के भने भने सर इन्सुरेन्स गर्नु त हुन्थ्यो तर पैसा छैन भने कि। त्यसमा मलाई कस्तो लाग्यो भने पैसा छैन, पैसा भए त इन्सुरेन्स गर्थेँ भन्ने मान्छेहरू यस्तो क्या छ। जस्तो हामीले यो मोबाइलमा लक राख्छौँ नि होइन, किन लक राख्छौँ भनेपछि त किनकि मोबाइलभित्रका केही सामग्रीहरू डकुमेन्टहरू सुरक्षित होस् भनेर हामीले फेसबुकमा पासवर्ड राख्छौँ, किनकि हाम्रो प्राइभेसी लक गर्नलाई। अनि हामी घरबाट बाहिर जाँदाखेरि तालचा लगाउँछौँ नि होइन, किनकि घरभित्रका सामग्रीहरू सुरक्षित गर्न, सेक्युरिटीको लागि। तर कोही यस्तो मान्छे हुन्छ र सर, घरबाट मानौ एकजना महिलालाई माइत जानु थियो, अनि त्यो महिलाले यसो भन्छ र के गर्नु, तालचा लगाएर माइत जानु त हुन्थ्यो तर तालचा नै छैन भयो, तालचा किन्नलाई पैसा पनि छैन भयो, घरको तालचा नलाइकन माइत जान्छु भन्छ र कसैले सर भन्दैन नि होइन। मान्छे के गर्छ, घरको सुरक्षाको लागि चाहिने तालचा किनेरै भए नि लगाउँछ नि होइन, किनेर ल्याउँछ अनि लगाउँछ नि त, ऋणै काटेर भए पनि तालचा किनेर ल्याएर आफ्नो घर सुरक्षित गर्छ नि।
पहिला किनेर ल्याउँछ।
अनि सुरक्षा भन्ने कुरा पनि, इन्सुरेन्स भन्ने कुरा पनि आफूसँग पैसा भएर गर्ने होइन कि सर, यो सेक्युरिटी हो, यो चाहिँ ऋणै काटेर भए पनि गर्नुपर्छ कि। ल गरेन अरे, ल ऋण काटेर गरेन अरे, भोलि उसलाई फ्याट्टै क्यान्सर भयो भने अनि उपचार खर्च त कति लाग्छ त नि, भोलि उसलाई के भयो, दुर्घटना भयो, मरे त ठिकै छ, बाँचे भनेर बाँचे त्यो पनि अङ्गभङ्ग भएर हातखुट्टै नचल्ने भएर बाँच्यो भने अनि उसले इन्सुरेन्स गरेको छ भने त इन्सुरेन्सले उसलाई नै पालिदिन्छ नि त त्यो। अनि अर्को कुरा भनेको मान्छेहरू कतिपय चाहिँ कस्तो, अनि अर्को नेपालमा मैले गर्दै गर्दा के पाएँ भने इन्सुरेन्स गर्नुभएको छ भने ए गरेको छु, कतिको गर्नुभएको छ? 1 लाखको गरेको छु कि 1 लाखको, तर मान्छे कमाउँछ कति? वर्षको 12 लाख कमाउँछ, तर गरेको छ इन्सुरेन्स कतिको? 1 लाखको। अनि उसलाई मैले सोध्छु कि सर एउटा जिप छ, जिपको पछाडिपट्टि टायर राखेको हुन्छ नि होइन क्यामराम्यानज्यू, के जिपको पछाडि टायर राखेको हुन्छ नि होइन, ल भन्नु त टायर किन राखेको हुन्छ? हजुरले भनिसक्नु हो कामै छैन भन्छ, तर त्यो एउटा गाडीको पछाडि टायर राखेको हुन्छ होइन, स्टेपनी राखेको हुन्छ, त्यो स्टेपनी अथवा एक्स्ट्रा टायरको अर्थ के हो भने गाडी चल्दै जाँदा बाटोमा राजमार्गमा कुनै पनि बेला चारवटा टायरमध्ये एउटा टायर पङ्क्चर हुनसक्छ।
टायर कामै छैन नि।
पङ्क्चर भयो भने त गाडी रोकियो नि त, गाडीको गति त रोकियो नि त, त्यो गति नरोकियोस् र त्यहाँ एक्स्ट्रा टायर हालेर के होस्, टायर त्यो यात्रा चाहिँ जारी राख्नलाई एक्स्ट्रा टायर राखिन्छ। यो त सबैले जानेको कुरा हो, तर वेट वेट, हजुरले के गर्नुभयो, गाडीको पछाडि टायर चाहिँ राख्नुभयो, एक्स्ट्रा टायर चाहिँ राख्नुभयो, तर त्यो जिपको पछाडि राखेको एक्स्ट्रा टायर के को रहेछ थाहा छ? मोटरसाइकलको। अब मोटरसाइकलको एक्स्ट्रा टायर राख्नु भएको छ भने अब काम दिन्छ, त्यसले दिँदैन। भनेको इन्सुरेन्स चाहिँ गरेको छ, तर नेपालमा धेरै जसोले के गर्नुभएको रहेछ भने अपुरो इन्सुरेन्स गर्नुभएको रहेछ कि सर। अपुरो इन्सुरेन्स गरेपछि त्यसले त रिस्क कभरै गर्दैन नि त। जस्तो हाम्रो उदाहरणको लागि हजुरले के गर्नुभयो, बाइक चलाउनु भएको थियो, हेलमेट चाहिँ लाउनु भयो, हेलमेट कस्तो रहेछ भने आधा हेलमेट छ आधा हेलमेट चाहिँ छैन कि, अब त्यो हेलमेटले सुरक्षा गर्छ गर्दैन नि त। अपुरो इन्सुरेन्स भनेको त्यो रहेछ। त्यही भएर हामीले पूर्ण इन्सुरेन्स गर्न जरुरी छ। जस्तो यो इन्सुरेन्सकै एउटा नीति पनि कस्तो हुँदो रहेछ भने मानौ कुनै एकजना व्यक्तिले वर्षभरि 6 लाख कमाउँछ भने त्यसको कम्तीमा 10 गुणा चाहिँ इन्सुरेन्स गर्नुपर्ने रहेछ कि। मानौ वर्षभरिमा उसले 6 लाख कमाउँछ, उसको आम्दानी हुन्छ भने उसले इन्सुरेन्स गर्ने कति रहेछ, कम्तीमा 60 लाखको चाहिँ उसले इन्सुरेन्स गर्नुपर्ने छ। भनेको 10 गुणा, 6 लाख कमाउँछ भने त्यसको इन्टु 10, 10 गुणा, कम्ती 5 देखि 10 गुणा कि 15 गुणा भन्छ, तर 10 एभरेज भन्दाखेरि 10 गुणा यति चाहिँ इन्सुरेन्स गर्नुपर्ने रहेछ कि। र अनि अर्को कुरा, यसको मलाई एउटा फिलोसफिकली पनि यो कुरालाई प्रमोट गर्नुपर्छ भन्ने चिज कहाँबाट रियलाइज भएको थाहा छ? जस्तो अब यहाँ हामीसँग हेर्ने दर्शकहरू त हामीभन्दा बहुत बौद्धिक हुनुहुन्छ नि त, अब बौद्धिक दर्शकलाई भनेको कुरा यो चाहिँ मास्लोको पिरामिड हामीलाई थाहा छ नि त। त्यो मास्लोको पिरामिडमा के आउँछ भने सर, सुरुमा घाँस बाँस कपास आउँछ, सबैभन्दा तल आउँछ कि सर। जब मान्छेलाई घाँस बाँस कपासपछि अर्को स्टेपमा हामी पुग्छौँ, त्यो अर्को स्टेप के हो थाहा छ? सेक्युरिटी हो कि, सुरक्षा हो, बुझ्दैन?
सेक्युरिटी हो।
जो मान्छे घाँस बाँस कपास पुगेर पनि के, कोही मान्छेलाई घाँस पनि छ बाँस पनि छ कपास पनि पुगेको छ र पनि सुरक्षाको बारेमा नसोच्ने मान्छे भनेको के हो थाहा छ? ग्रिडी हो कि। त्यो मान्छे के हो भने लोभी हो कि, अथवा त्यो मान्छे चाहिँ राम्रोसँग डेभलप भएको छैन कि। त्यही भएर हामीले के गर्नुपर्छ, जब घाँस बाँस कपास भएपछि सुरक्षाको बारेमा सोच्नुपर्छ। त्यही भएर इन्सुरेन्स गर्ने भन्दा पनि त्यो गराउनु पनि पर्छ कि, मान्छेलाई बुझाइदिनुपर्छ सर, मलाई त्यस्तो लाग्छ।
अब इन्सुरेन्सलाई हजुरले कतिको फोकस गर्ने सोच गर्नुभएको त?
होइन, अब यस्तो छ, मेरो आफ्नो अब ट्रेनिङ क्षेत्र अवेरनेस, अब यो एजुकेसन हो, म त एजुकेसन बाँड्ने मान्छे हो नि त। एजुकेसन बाँड्ने मान्छेले यो चिज यो महत्त्वपूर्ण कुरा भएको हुनाले यसलाई प्रमोट नगर्ने त कुरै छैन। यो महत्त्वपूर्ण किनभने म आफै योसँग कन्भिन्स छु क्या सर। म आफै कुनै बेला तरबारको धारमा असुरक्षित भएर हिँडेको थिएँ भने त्यस्तो अवस्थामा अब म आफू असुरक्षित थिएँ, मैले आफूलाई सुरक्षा दिएँ भने मलाई राम्रो लागेको कुरा मैले अर्कोलाई किन नभन्ने त भन्ने कुरा हो।
अनि हजुर इन्सुरेन्स चाहिँ यो फिजिकल्ली बेच्नुहुन्छ, डोर टु डोर गरेर बेच्नुहुन्छ, डिजिटल बेच्नुहुन्छ?
डिजिटल। मैले एमडिआरटी भन्दा झन्डै 70 लाखको कारोबार गरेको थिएँ, एउटा पनि मैले फिजिकल भेटघाट गरेको होइन कि, एकजनासँग पनि मैले कफी खाएको छैन। त्यो पनि फेरि मेरो सङ्कल्प हो। फेरि नेपालमा अनलाइन एजुकेसनलाई प्रमोट गर्नुपर्छ भन्ने अभियन्ता हो म। र अब के गर्नु, पुरानो ढर्रा झेला बग्दै हिँड्दै गऱ्यो भने कसैले पत्याउँदैन, अनि अर्को कुरा त्यो गर्ने पनि होइन कि सर। अब डिजिटलाइज हुनुपर्छ सबै चिज, केमा छ यसमा छ नि त। त्यो भएको हुनाले मैले सबै कुरा गरेको अनलाइनैबाट गरेको। र म अरू साथी पनि जो चाहिँ अभिकर्ता साथीलाई के भन्छु भने अब अनलाइनको सदुपयोग गर्नुहोस्, किनकि ढुङ्गे युगमा ढुङ्गा बेच्न के अरे ढुङ्गा चलाउन जानेन भने भोकै मरिन्थ्यो नि त। अब यो सामाजिक सञ्जाल इन्टरनेट एआई छ, यसको सदुपयोग गरेर हामी के गर्न सक्छौँ, यो एजुकेसन फैलाउन सक्छौँ। र फेरि पनि म के भन्छु भने कमिसन होइन मिसनमा ध्यान दिनु, इन्सुरेन्स एजुकेसन फैलाउन लाग्नुहोस्, त्यति भन्छु म चाहिँ।
जस्तो अनि जस्तो डिजिटल्ली तपाईँको चाहिँ इन्सुरेन्स सेल गर्दाखेरि जस्तो डिजिटली कुन माध्यम प्रयोग गर्नुहुन्छ हजुरले?
फेसबुक
फेसबुक पोस्ट गर्ने?
पोस्ट गर्ने। अनि अब यस्तो के सर, कुनै एउटा यस्तो जमाना थियो जुन बेला तपाईँले कसैलाई सन्देश पठाउनु पऱ्यो भने पैसा तिर्नु पर्थ्यो कि, तपाईँले याद गरिसकेको छ कहिले? जस्तो कसैलाई फ्याक्स पठाउनु पऱ्यो भने तपाईँले पैसा तिर्नु पर्थ्यो, कुनै बेला कसैलाई तपाईँले चिठी पठाउनु पऱ्यो भने पैसा तिर्नु पर्थ्यो।
हो हो
आजकल हामी कस्तो स्वर्णिम युगमा छौँ, हजुरले याद गरिसकेको छ? कसैलाई म्यासेज गर्न सर पैसा लाग्दैन कि, मेसेन्जरमा पैसा गर्न म्यासेज गर्न पैसा लाग्छ लाग्दैन, वाट्सएपमा म्यासेज गर्न पैसा लाग्छ लाग्दैन, इमेल पठाउन पैसा लाग्छ लाग्दैन।
हो, लाग्दैन।
यस्तो स्वर्णिम युग अहिले मात्रै आएको छ कि, र यो युग नरहन सक्छ कि सर। भोलि तपाईँले कसैलाई म्यासेज गर्नु पऱ्यो भने पैसा लाग्ने समय आउँदैछ, आउला भन्न सकिन्छ सकिँदैन नि त।
हो
भने यसमा के गर्ने हो, म्याक्सिमम् यो इन्टरनेट, सामाजिक सञ्जाल, सोसियल मिडियालाई सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फेसबुक नै हो हजुरको मात्रै?
फेसबुक, जुम, अब जो सामाजिक सञ्जाल भनौँ न,
जस्तो हजुर नेटवर्क छ नि, त्यो हजुरको नेटवर्कभित्रै तपाईँले चाहिँ त्यो कुराहरू पनि लानुहुन्छ अनि त्यही उनीहरूलाई नै चाहिँ कन्भिन्स गरेर।
एकदम एकदम हो, कन्भिन्स भन्दा कन्भिन्स पनि नभनौँ, उहाँलाई म एजुकेसन दिन्छु कि कन्भिन्स त किन गर्नु पऱ्यो र, एजुकेसन दिने।
ए
मैले के भन्छु, म इन्स्योर्ड भएको छु, हजुर चाहिँ कतै असुरक्षित त हुनुहुन्न, हजुर यो बारेमा सोच्नुहोस् है भन्छु मैले। किनकि म धर्म गर्न चाहन्छु कि सर, म चाहिँ भोलि म पछुताउन चाहन्न हो, यो मान्छेलाई मैले भनिदिएको भए त यो मान्छेले गर्थेन, आज उसको परिवारको बिचल्ली भयो, यी बोर्डिङ स्कुल पढ्दै गरेको, राम्रो स्कुल पढ्दै गरेको बच्चा चाहिँ छोडाएर यी भनौँ न अर्को नराम्रो स्कुलमा हाल्नु पऱ्यो, अथवा एकदम क्वालिटीयुक्त जिन्दगी बाँचेको घर बेचेर चाहिँ उहाँ सडकमा आउनु पऱ्यो भन्ने म देख्न चाहन्न।
हो। अनि सर हामी संवादको चाहिँ अन्त्य अन्त्यमा आइपुग्यौँ। जस्तो मैले चाहिँ सोध्न छुटेको हजुरलाई चाहिँ केही भन्न मन लागेको चिज छ भने भन्न सक्नुहुन्छ है?
धन्यवाद सर, हजुरले निम्ताका लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। र अन्त्यमा भन्नुपर्ने कुरा के हो भने नेपाल हाम्रो देश, नेपाल हाम्रो आफ्नो हो, यो देशलाई बनाउने जिम्मेवारी हाम्रो आफ्नो छ र यसमा हरेकले आफ्नो आफ्नो तब्काबाट राम्रो काम गरौँ। र अब मेरै कुरा गर्दाखेरि चाहिँ अहिले मैले के गरिरहेको छु भने मान्छेहरूलाई आवाज दिनेहरूलाई आवाज दिने भनेर हामीले public speaking and personal development class चलाइरहेको छौँ। यो किन त भन्दाखेरि तपाईँले व्यथिति देख्नु भएको छ, हजुरले अन्याय देख्नु भएको छ, हजुरले भ्रष्टाचार देख्नु भएको छ र पनि तपाईँले त्यो कुरा सही तरिकाले सही फोरममा सही समयमा भन्न सक्नु भएन भने तपाईँको मुद्दा ओझेल पर्छ कि।
हो
तर तपाईँले उठाउनु भएको कुरा चाहिँ सबैले सुन्नुहोस् भन्नको लागि के गर्नुपर्छ, जस्तो उदाहरण एउटा इक्जाम्पल कि हजुर बोल्नु त हुन्छ तर हजुरले राम्रोसँग बोल्न जान्नु भएन भने के हुन्छ, तपाईँले उठाएको मुद्दा राम्रो भए पनि मान्छेले हजुरलाई हाँसोमा उडाउँछ कि। भनेपछि मान्छेले हामी के गर्छौँ, आवाज दिनेलाई आवाज दिने काम गरिरहेका छौँ, पब्लिक स्पिकिङ क्लास भयो।
हो।
र सँगै हजुरलाई यस्तो फिल भयो कि भने यो जेनजी आन्दोलन भयो नि सर, जेनजी आन्दोलन भएपछि त्यो जो 4 घन्टाको अवधि थियो नेपालमा होइन, साँझ पखको त्यो सायद 23-24 गते, हजुरलाई यस्तो फिल भयो भने त्यहाँ लिडरसिप भोइड देख्नु भएन हजुरले, कति धेरै त्यहाँ के थियो, कोही पनि मान्छे नेतृत्व गर्न तयार भएको थिएन कि।
24 गते। हो।
भनेपछि नेतृत्व भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ। अनि हामी त्यसैमा के जोड्छौँ, नेतृत्व कला भन्ने पनि मान्छेलाई नेतृत्व कसरी गर्ने, किन गर्ने भनेर पनि सिकाउँछौँ। र सँगै अहिले सामाजिक सञ्जालबाट हरेक कुरा चाहिँ अहिले के छ, इन्टरनेट छ, त्यही भएर हामीले भिडियो एडिटिङ युट्युब क्लास पनि हामी दिन्छौँ। त्यस्तै गरेर अहिले सेयर मार्केट सम्बन्धी क्लास पनि छ हामीसँग। र अनि अर्को इन्सुरेन्स एजुकेसन त भइ नै हाल्यो। र अहिले हामी यी एजुकेसनहरू अहिले फैलाइरहेका छौँ। र मैले आम दर्शकलाई पनि के भन्छु भने यदि हजुरहरू पनि हाम्रो एजुकेसन अथवा हाम्रा क्लासहरूमा जोइन हुन चाहनुहुन्छ भने पनि हजुरलाई स्वागत छ। र अथवा हजुरसँग कुनै त्यस्तो एजुकेसन छ जसलाई तपाईँले प्रमोट गर्ने, त्यसलाई फैलाउने प्लेटफर्म पाउनु भएको छैन भने पनि एकदमै हजुरलाई भन्न आग्रह गर्छु कि तपाईँहरूलाई त्यो प्लेटफर्म दिने, तपाईँको त्यो एजुकेसनलाई फैलाउने प्लेटफर्म हाम्रो संस्थाले प्रोभाइड गर्छ। हाम्रो संस्था जागरण एकाडेमी हो, त्योसँग जोडिन सक्नुहुन्छ। र हाम्रो आदरणीय इन्द्र थापा सरसँग धेरै लामो समयदेखिको हाम्रो चिनजान, तैपनि भेटघाट चाहिँ त्यति थिएन र आज यो संवाद मार्फत हामीले भेटघाट गर्ने अवसर पायौँ। सरप्रति एकदम कृतज्ञ छु सर, धेरै धेरै धन्यवाद।
हस् सर, मेरो निम्तलाई स्वीकार गरेर आउनुभयो, मिठो कुरा गर्न पाइयो, धेरै नयाँ नयाँ कुरा सिक्न पाइयो, सुन्न पाइयो। हजुरलाई धेरै धेरै बधाई सर। ल
हस्, thank you so much sir. हस्।
हस्, आदरणीय दर्शकवृन्द, आजलाई बिदा दिनुहोस्, नमस्कार।